जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। प्रेरित 27 अध्याय, पावलको रोम यात्रा। समुद्र यात्राद्वारा हामी इटालिया जानुपर्छ भन्ने निर्णय भएपछि तिनीहरूले पावल र अरू कतिपय कैदीहरूलाई सम्राट अगस्टसका फौजको युलियस नामक कप्तानको जिम्मा लगाइदिए। एड्रामिटिनोसबाट एसियाका विभिन्न बन्दरगाहहरू हुँदै जाने एउटा जहाज चढेर हामीले यात्रा सुरु गर्यौं। अरिस्तार्खस नाउँ भएका थेसलोनिकेका एकजना माकेडोनी हाम्रा साथमा थिए। भोलिपल्ट हामीले सिदोनमा लङ्गर हाल्यौं। युलियसले पावललाई दया देखाई तिनका साथीहरू कहाँ गएर चाहिँदो सहायता लिने अनुमति दिए। त्यहाँबाट जहाज फेरि समुद्रतिर लाग्यो र बतास चलिरहेको हुनाले हामी साइप्रसको आड लिएर गयौँ। किलिकिया र पाम्फिलिया पारिपट्टिको समुद्रमा पुगेपछि हामी लुकियाको एउटा सहर माइरामा आइपुग्यौँ। त्यहाँ इटालिया जाने अलेक्जेन्ड्रियाको एउटा जहाज भेट्टाएर कप्तानले हामीलाई त्यसमा चढाइदिए। धेरै दिनसम्म बिस्तार बिस्तार गएर कठिन साथ क्निडसमा आइपुग्यौँ र बतासले अझ अघि बढ्न नदिएको हुनाले क्रेटको आड लिएर हामी साल्मोनेको छेउछेउ भएर गयौँ। कठिनसँग त्यसको किनार किनार लागेर हामी सुन्दर बन्दरगाह भन्ने ठाउँमा आयौँ। त्यहाँबाट लासिया सहर नजिकै थियो। समय धेरै बितिसकेको थियो र समुद्र यात्रा पनि खतरनाक भएको थियो। साथै प्रायश्चित दिवसका उपवासको समय पनि बितिसकेको हुनाले पावलले तिनीहरूलाई यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन, तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु। तर कप्तानले पावलको कुरा भन्दा जहाजको चालक र जहाजका मालिकलाई बेसी पत्यार गरे। यो बन्दरगाह हिउँ काट्नलाई असुविधा भएकोले कुनै हालतले पनि फोनेक्समा नै पुगी जाडो बिताउनुपर्छ भनेर धेरैजसोले त्यहाँबाट जहाज चलाइहाल्ने नै सल्लाह दिए। फोनेक्स चाहिँ क्रेटको एउटा बन्दरगाह हो जो दक्षिण पश्चिम र उत्तर पश्चिमपट्टि फर्केको छ। समुद्रमा आँधी। जब दक्षिणी बतास मन्द गतिले चल्न थाल्यो, तिनीहरूको उद्देश्य सिद्ध भयो भन्ने ठानेर लङ्गर निकाली तिनीहरू क्रेटको किनार किनार हुँदै यात्रा गर्न लागे। तर थोरै समयपछि त्यस टापुबाट प्रचण्ड आँधीको वेगमा उत्तर पूर्वी कहलाइने तुफान चल्यो। जब जहाज आँधीको चपेटामा पर्यो, त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदियौँ। क्लोडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौँ। त्यसलाई माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुन्तिरबाट बाँध्दै ल्याए र सिर्टिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र जहाज बहन थाल्यो।
आफै।
अब आँधीले हामीहरूलाई ज्यादै उचाल्न र पछार्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजका मालसामान फ्याँक्न थाले। अनि तेस्रो दिन तिनीहरूले आफ्नै हातले जहाजका लठारा मिल्काइदिए। धेरै दिनसम्म घाम तारा केही देख्न नपाइकन तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ। धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए, तर पावलले तिनीहरूलाई आएर भने, मित्र हो, तपाईँहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कष्ट र हानि तपाईँहरूले खप्नु पर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्, तपाईँहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल, नडराउ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यसकारण मित्र हो, साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताइएको छ ठिक त्यस्तै हुनेछ। तर हामी चाहिँ कुनै एउटा टापुमा बजारिनु पर्नेछ। जहाजको ध्वंस। तर जब चौधौं रात भएथ्यो र एड्रिया समुद्रमा हामी उत्तिरहेका थियौँ, तब आधा राततिर नाविकहरूले हामी कुनै जमिनको नजिक पुगिरहेका छौँ भन्ने अनुमान गरे र गहिराई नापेर हेर्दा तिनीहरूले 37 मिटर पत्ता लाए र अलि पर गएर फेरि गहिराई नाप्दा तिनीहरूले 26 मिटर पत्ता लाए। अनि कुनै चट्टानमाथि ठक्कर खान पुग्छौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछाडिपट्टिबाट चारवटा लङ्गर खसाले र बिहान होस् भनी प्रार्थना गर्न लागे। जब नबीहरू जहाजबाट भाग्न खोजिरहेका थिए र अघिल्तिर लङ्गर खसाल्ने बहानाले डुङ्गा समुद्रमा झारिरहेका थिए, तब पावलले कप्तान र सिपाहीहरूलाई भने, यी मानिसहरू जहाजमा बसेनन् भने तपाईहरू बाँच्न सक्नुहुने छैन। तब सिपाहीहरूले डुङ्गाका डोरीहरू काटिदिए र डुङ्गालाई जान दिए। मिरमिरे उज्यालो हुन लागेको थियो। पावलले तिनीहरू सबैलाई भोजन गर्ने आग्रह गरे। तिनले भने, आज 14 दिन भइसक्यो, तपाईहरू अलमल्लमा परेर भोकभोकै केही नखाई बस्नुभएको छ। यसकारण केही खानुहोस् भनी म तपाईहरूलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईहरूले बल पाउनुहुनेछ। तपाईहरू कसैका शिरको एउटा केश पनि नष्ट हुने छैन। यी कुरा भनेपछि तिनले रोटी लिए र सबैका सामुन्ने परमेश्वरलाई धन्यवाद चढाए, सो भाँचेर खान लागे। तब तिनीहरूले पनि हौसला पाए, केही खानेकुरा खाए। जहाजमा हुने हामी जम्मा 276 जना थियौँ। तिनीहरूले अघाउन्जेल खाएपछि जहाज हलुको तुल्याउन समुद्रमा गहुँ फालिदिए। उज्यालो भएपछि पनि तिनीहरूले त्यो ठाउँ चिन्न सकेनन्, तर तिनीहरूले एक खाडी देखे, त्यसको बलौटे किनार थियो। सम्भव भए जहाजलाई त्यही किनारा लगाउने योजना तिनीहरूले गरे। तिनीहरूले लङ्गरहरू झारिदिए र समुद्रमा नै ती रहन दिए। त्यसै बेला पतवारहरूलाई बाँधी राखिएका डोरीहरू फुकाइदिए। अघिल्तिरका पाल उठाएर बतासतिर फर्काइदिए र जहाजलाई किनारातर्फ बढाए। तर पानी मुनिको लुकेको बालुवाको रासमा जहाज ठोकिएर त्यहीँ भासियो। जहाजको अघिल्लो भाग अड्कियो र चल्नै सकेन अनि पछिल्लो भाग चाहिँ छालहरूका झोक्काले टुक्रन थाल्यो। कैदीहरू पौडेर भाग्लान् कि भन्ठानेर सिपाहीहरूले तिनीहरूलाई मार्ने मतो गरे, तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई त्यसो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उत्रनु भन्ने हुकुम तिनले दिए र बाँकी रहेकाहरू चाहिँ फल्याकहरूमा र जहाजका टुक्राहरूमा पारिजानु भने। यसरी सबै कुशल किनारमा पुगे। प्रेरित 28 अध्याय। पावल माल्टामा। हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा भयो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यसका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का गरी जानमारा नै हुनुपर्छ। यो समुद्रबाट बचेर त निस्क्यो, तर इन्साफबाट यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुन्निनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्। त्यस टापुका पब्लियस नाउँ भएका मुखियाको जग्गा जमिन त्यस ठाउँको छेउछाउमा थियो। उनले हामीलाई स्वागत गरे र 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। पब्लियसका बुवा ज्वरो र आउँको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरे र आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू पनि आए र निको पारिए। तिनीहरूले धेरै प्रकारले हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौँ, तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। पावल रोममा। 3 महिनापछि हामी अलेक्जेन्ड्रियाको जहाजमा चढ्यौँ। यो जहाज हिउँदमा यसै टापुमा थियो। जहाजको अघिल्लो भागमा जुम्ल्याहा देवको प्रतिमा खोपेको थियो। सुराकुसाईमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौँ। त्यहाँबाट हामी किनार किनारै रेगियनमा आइपुग्यौँ। एक दिनपछि दक्षिणी बतास चल्यो र भोलिपल्ट हामी अटिओलीमा आइपुग्यौँ। त्यहाँ हामीले भाइहरूलाई भेट्यौँ र उनीहरूले हामीलाई 7 दिनसम्म उनीहरूका साथमा रहनलाई बिन्ती गरे। यसरी हामी रोम आइपुग्यौँ। त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर भाइहरू हामीलाई भेट्न अप्पियसको बजार र तीन पाटी भन्ने ठाउँमा आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरलाई धन्यवाद चढाए र साहस पाए। जब हामी रोममा पुग्यौँ तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो। रोममा पावलको प्रचार। 3 दिनपछि पावलले यहुदीहरूका स्थानीय अगुवाहरूलाई बोलाइ पठाए। उनीहरू जम्मा भएपछि तिनले उनीहरूलाई भने, भाइ हो, मैले त आफ्नो देशका मानिसहरू अथवा पिता पुर्खाका रीतिथितिका विरुद्धमा केही काम गरेको थिइनँ, तापनि बन्दी भई यरूशलेमदेखि रोमीहरूका हातमा मलाई सुम्पिएको छ। उनीहरूले छानबिन गरेपछि ममा मृत्युदण्डको कुनै कारण नभेटाउँदा मलाई छोडिदिने मन गरेका थिए। तर यहुदीहरूले विरोध गरेका हुनाले कैसर कहाँ अपिल गर्न मलाई करै लाग्यो। मेरो जातिको विरुद्धमा कुनै अभियोग ल्याउने कुरा थिएन। यसै कारणले मैले तपाईहरूसँग भेटेर बातचित गर्न तपाईहरूलाई बोलाएको हुँ, किनभने इजरायलको आशा जो हो त्यसको निम्ति यस साङ्लामा म बाँधिएको छु। उनीहरूले तिनलाई भने, हामीले त तपाईँको विषयमा यहुदियाबाट केही चिठी पाएका छैनौँ। कोही भाइहरूले आएर तपाईँको विरुद्धमा कुनै नराम्रो कुरा पनि सुनाएका वा बोलेका छैनन्। तर तपाईँको विचार के हो सो तपाईँबाट सुन्न चाहन्छौँ, किनकि यस दलको विषयमा हामीलाई यति मात्र थाहा छ कि जताततै मानिसहरू यसको विरुद्धमा मात्रै बोल्दछन्। तब उनीहरूले तिनको निम्ति एउटा दिन तोकिदिए र धेरै सङ्ख्यामा मानिसहरू तिनको डेरामा आए। तिनले उनीहरूलाई बिहानदेखि साँझसम्मै व्याख्यान दिए र मोशाको व्यवस्था र अगमवक्ताहरूका पुस्तकबाट परमेश्वरका राज्यको गवाही दिए अनि येशूको विषयमा उनीहरूलाई विश्वास दिलाउने चेष्टा गरे। तिनले भनेका कुरा कतिले विश्वास गरे, कतिले गरेनन्। उनीहरू आपसमा असहमत भए र बिदा हुन लाग्दा पावलले यो अन्तिम वक्तव्य दिए, तिमीहरूका पिता पुर्खालाई यशायाह अगमवक्ताद्वारा पवित्र आत्माले भन्नुभएको वचन ठिकै थियो। यी मानिसहरू कहाँ गएर भन्, सुन्न त तिनीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ। किनभने यो मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। यसकारण तिमीहरूलाई थाहा होस् कि परमेश्वरको यो मुक्ति अन्य जातिहरूका निम्ति पठाइएको छ र तिनीहरूले सुन्नेछन्। अनि तिनले यी वचन भनेपछि यहुदीहरू आपसमा धेरै वादविवाद गर्दै बिदा भए। पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे र तिनी कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। तिनले खुल्लमखुल्ला र बिना रोकटोक परमेश्वरका राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।